जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र तपाईँहरू सबै सकुशल हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। म लगायत हाम्रो टिमको सारा परिवार पनि सबै सकुशल छौँ। तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ भन्ने हामी विश्वास राख्दछौँ। र आजको वचनको शीर्षक रहेको छ मागेका छैनौं भनिकन यो भनाइ प्रभु येशूको हो। यूहन्नाको पुस्तक 16 अध्यायको 22 देखि 24 पद मैले पढिदिएको खण्डमा प्रभु येशूले यसो भन्नुभयो, यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछन्, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। 23 पद, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण हुनेछ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। पवित्र बाइबलले तपाईँ र सृष्टिकर्ता परमेश्वरको सम्बन्ध चाहिँ तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएको छ भने तपाईँ उहाँको परिवारमा गाभिसक्नु भएको छ र तपाईँ र सृष्टिकर्ता परमेश्वरको सम्बन्ध चाहिँ अब बुवा अनि छोराछोरीको सम्बन्धमा तपाईँ गाँसिसक्नु भएको छ। स्वर्गीय पिताको हृदयबाट प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ कि तपाईँले माग्नु भएको छैन अहिलेसम्म, तर माग्नुहोस्। माग्नुभयो भने उहाँले तपाईँलाई दिनुहुन्छ भनिकन यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो। माग्दाखेरि उहाँको नाउँमा माग्नुपर्छ। यहाँ यूहन्नाको पुस्तक 16 अध्यायको 23 पदमा स्पष्ट उहाँले भन्नुभयो, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ, उहाँको नाउँमा, येशू मसीहको नाउँमा पितासँग जे माग्नुहुन्छ उहाँले त्यो तपाईँलाई दिनुहुन्छ भनिकन उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। भने अर्को कुरा उहाँले यही भनिराख्नु भएको छ कि तपाईँले उहाँको नाउँमा मागिराख्नु भएको छैन भनेर यो गुनासो पनि छ प्रभु येशूको। र हामी कति समय नदेखेका कुराहरूलाई विश्वास नगरे जस्तो गर्दछौँ। सृष्टिकर्ता परमेश्वर जो तपाईँको स्वर्गीय पिता हुनुभएको छ, उहाँले उहाँको काखमा तपाईँ हरेक बिहान हरेक बेलुकी यानि कुनै पनि समयमा जान भइकन तपाईँले समय बिताउनुहोस् र तपाईँ कुराकानी गर्नुहोस् र तपाईँले माग्नुहोस् भन्ने उहाँको चाहना छ। तर हामी शरीरमा जिएको कारणले गर्दाखेरि यो शरीरको अविश्वास, यो शरीरले लगाएको विभिन्न प्रकारको कुराहरूमा लगाएको मनको कारणले गर्दाखेरि परमेश्वरकै छोराछोरीहरू बुवा स्वर्गीय पिताको काखमा बिरलै एकदमै थोरै मात्र जाने गर्नुहुन्छ। र फेरि बाँकी समयमा चाहिँ मेरो कोही पनि छैन धरतीमा, मलाई कसले वास्ता गर्ला, मलाई कसले चिन्ला, मलाई कसले गन्ला भनेर त हामी त्यसरी पो हेरिरहेको हुँदछौँ। तर स्वर्गीय पिता जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो सर्वव्यापी हुनुहुन्छ, जो सर्वगुणी हुनुहुन्छ, जो प्रेमै प्रेमले बनिनु भएको छ, उहाँ परमेश्वरले तपाईँ उहाँ भएकोमा जानुहुन्छ, उहाँसँग कुराकानी गर्नुहुन्छ, उहाँसँग तपाईँले समय बिताउनुहुन्छ भने चाहिँ उहाँले पर्खिराख्नु भएको हुँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, कतिपय कुराहरू हामीले अज्ञानताको कारणले गर्दा, हाम्रो अविश्वासको कारणले गर्दाखेरि हामीले धेरै आशिषहरू गुमाइरहेको हुन सक्दछौँ। र होशेको पुस्तक 4:6 यो भनिएको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर। त्यस्तै गरेर प्रभु येशूले कति ठाउँमा चेलाहरू लगायत अरूहरूलाई भन्नुभयो, यो चङ्गाई नभएको कुरा कारण चाहिँ तिमीहरूको शङ्काले हो, अविश्वासले हो। यो प्रार्थनाको उत्तर नभएको कुरा चाहिँ तिमीहरूको शङ्काले हो, तिमीहरूको अविश्वासले हो भनिकन प्रभु येशूले ती कुराहरू स्पष्ट गर्नुभएको हामीले धेरै समय पवित्र बाइबलको सुसमाचारका पुस्तकहरूमा हामी पढ्दछौँ। र यहाँ उहाँ स्वर्गीय पिता जो अहिले आत्मा हुनुभएको छ र पनि उहाँ हुनुहुन्छ। हावालाई देखिँदैन तर हावा छ। मान्छेले कति जान्दछ भन्ने योग्यता देखिँदैन तर पनि छ। लगायत अदृश्य कुरा त झन् महत्त्वपूर्ण छ भने जस्तै उहाँ सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ र उहाँको कामबाट उहाँलाई चिनिन्छ भनिकन रोमीको पुस्तक 1 अध्यायले बताउँदछ। उहाँको सृष्टिबाट, उहाँले बनाउनु भएको प्रकृतिबाट उहाँ हुनुहुन्छ भन्ने छर्लङ्गै टुङ्गो लाग्छ भनिकन रोमीको पुस्तक 1 अध्यायले यो स्पष्ट गरेको छ। त्यसले गर्दाखेरि उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुनेछ, तर उहाँ आत्मा हुनुभएको छ। प्रभु येशूले यूहन्नाको पुस्तक 4:24 भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यताबाट उहाँको आराधना गरेको हुनुपर्छ भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभयो। उहाँ हुनुहुन्छ र उहाँ हुनुभएको परमेश्वरमा एकजना छोरा एकजना छोरीले आफ्नो विश्वासमा उहाँ भएकोमा जानु भएर, उहाँको अगाडि बस्न भएर उहाँ तपाईँले आफूलाई लागेका कुराहरू, आफूलाई आवश्यक परेका कुराहरू माग्नुपर्छ। यहाँ प्रभु येशूले यूहन्नाको पुस्तक 16:24 भन्दै हुनुहुन्छ कि अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ भनिकन उहाँले गुनासो गर्दै हुनुहुन्छ। र जब तपाईँले तपाईँको स्वर्गीय पिता चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, राजाहरूका महाराजा हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँको नाउँमा आश्चर्यकर्म हुन्छ र उहाँको नाउँमा सबै कुराहरू सम्भव छ भन्ने विश्वासको टुङ्गोमा तपाईँ पुग्नुहुन्छ, त्यो समय तपाईँले माग्न सुरु गर्नुहुन्छ, त्यो समय तपाईँले उहाँलाई भन्न सुरु गर्नुहुन्छ, त्यो समय तपाईँ उहाँको अगाडि जान सुरु गर्नुहुन्छ। नभएदेखि दुष्ट आत्माले हामीलाई उसको झुटमा, उसको परीक्षामा हामीलाई शङ्का हालिदिएर, अविश्वास हालिदिएर सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरिसकेपछि पनि पूर्ण विश्वासतामा जान नदिएर हामी उहाँलाई माग्दैनौँ। र यहाँ हामी अनिकालमै, यहाँ हामी विभिन्न प्रकारको समस्यामै, कष्टमै बसिरहेका हुन्छौँ। त्यहाँ स्वर्गीय पिता मेरो छोराले माग्दै माग्दैन, मेरो छोरीले माग्दै माग्दैन भनिकन उहाँ त्यहाँ तडपिराख्नु भएको हुन्छ। यहाँ छोराछोरी कष्टमा परेर बसिरहेको अवस्था हुँदछ। र जब तपाईँ उहाँको अघि विश्वासमा जानुहुन्छ, सबै कुराहरू सम्भव छ भनिकन बाइबलले यो स्पष्ट गर्छ। र हिब्रूको पुस्तक 11:6 यो स्पष्ट भनिएको छ उहाँको सिद्धान्तमा कि बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न। जो कोही उहाँमा जान्छ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनपर्छ भनेर चाहिँ यो स्पष्ट छ। र माग्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भनिकन विश्वास गरेको हुनपर्छ भनेर चाहिँ त्यहाँ यो स्पष्ट गरेको छ। र तपाईँले जब विश्वासमा उहाँको अघि जानुहुन्छ, एउटा ठुलो आनन्द, अघि माथि यूहन्नाको पुस्तक 16:22 भने जस्तो नै उहाँको आनन्दमा तपाईँ र म प्रवेश गर्दछौँ। अब सबै कुराहरूको समाधान हामी देख्न सुरु गर्दछौँ, किनकि उहाँ सामर्थ्य हुनुहुन्छ। उदाहरणको लागि जब तपाईँको बालबच्चाहरू अनियन्त्रित भएका छन्, तपाईँको हृदयमा कष्ट छ भने त्यो समयमा पनि जब तपाईँमा त्यो प्रकारको विश्वास, मेरो सृष्टिकर्ता परमेश्वरले मेरो बालबच्चाहरूलाई सपारिदिन सक्नुहुन्छ भनेपछि अब तपाईँ प्रार्थनामा जान त्यसरी विश्वास सहित जान सुरु गर्नुभयो भने बालबच्चा सप्रिनुभन्दा अगाडि नै तपाईँको हृदयमा त्यो आनन्दले प्रवेश गर्दछ र त्यो पछि तपाईँको बालबच्चाहरू पनि सप्रिँदछ। जे तिमीहरूले मेरो नाउँमा माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ भनिकन प्रभु येशूले भन्नुभयो। र जब तपाईँले विश्वाससहित उहाँमा जानुहुन्छ तब तपाईँको जस्तो सुकै समस्या किन नहोस्, शरीरको रोगको समस्या किन नहोस्, अनिकालको समस्या किन नहोस्, सम्झना शक्ति नभएको समस्या किन नहोस्, श्रीमान श्रीमतीको झगडाको समस्या किन नहोस्, तपाईँको जमिनको सिमानाको कुरा किन नहोस्, मुद्दा मामलाको कुराहरू किन नहोस्, कुनै पनि कुराहरू उहाँमा असम्भव छैन भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभयो, किनकि उहाँ सामर्थी परमेश्वर हुनुहुन्छ। एकपटक हामीले रत्न पार्कमा क्रुसेड गर्दै थियौँ। यो धेरै अगाडिको कुरा हो, अङ्ग्रेजी 2011 सालतिर। र एकजना पास्टर साथीको, उहाँको साथी चाहिँ नेपालको उपराष्ट्रपति हुनुहुन्थ्यो र हामी उहाँको साथी उपराष्ट्रपति हुनुभएकोले गर्दाखेरि हामी राष्ट्रपति भवनमा भन्दा पनि उपराष्ट्रपति भवनमा गयौँ र उहाँको साथी उपराष्ट्रपतिज्यूसँग हामी अगाडि बस्यौँ, कुराकानीहरू गऱ्यौँ। उहाँलाई हाम्रो क्रुसेडमा निमन्त्रणा दियौँ, तर उहाँको उता विराटनगरतिरको सवारी रहेछ र उहाँ आउनु त सक्नु भएन। तर उहाँको अगाडि जसरी बसेर कुराकानीहरू भयो, बडा त्यो एक प्रकारको ढुक्क, एक प्रकारको आनन्द। अनि ठ्याक्कै उहाँ हाम्रो अगाडि बसिराख्नु हुँदाखेरि राष्ट्रको पिता जस्तो नै भरटक्क फुलेको व्यक्ति बसेर कुराहरू गरिराख्नु हुँदाखेरि एक प्रकारको आनन्द मैले महसुस गरिरहेको थिएँ। भने एउटा संसारमा एउटा साधारण मान्छे जो उपराष्ट्रपति हुनुभएको छ, सृष्टिको मान्छे, भने अहिले तपाईँ जो सृष्टिकर्ता परमेश्वरको अघि जानुहुन्छ त्यहाँ त बेग्लै आनन्द तपाईँले महसुस गर्नुहुन्छ। एउटा सीमित मानिस जो एक दिन मर्नुहुन्छ, उहाँ उपराष्ट्रपति हुँदाखेरि त त्यति आनन्द मनमा भयो भने सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वर जो अजम्बरी हुनुहुन्छ, उहाँको अघि जाँदा तपाईँ र मेरो हृदय झन् कति आनन्द हुनुपर्ने र उहाँलाई माग्दाखेरि सबै कुराहरू पाइन्छ भन्दा झन् कति आनन्द हुनुपर्ने। र प्रियहरू, प्रभुले यही भन्नुभएको छ कि तपाईँ र मैले मागेका छैनौँ भनेर उहाँले पर्खिराख्नु भएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।